कार्यक्रमलाई अब प्रमुख अतिथिको आगमनसँगै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथिहरूको सम्मानलाई खाता माला लगाइदिनु हुनको लागि आदरणीय दिदीहरू शकुन्तला देवी तामाङ र हेमु लिम्बू दिदीलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु। सभापतिको आसन ग्रहणको लागि।
यस्तरी त भएन क्या, फोटो चाहिँ कसरी लिनु? हो, यताबाट चाहिँ हान्दा हुन्छ।
सभापतिज्यूबाट म कार्यक्रमको सञ्चालनको लागि अनुमति लिन चाहन्छु। अबको प्रमुख अतिथिको लागि युवा व्यवसायी, सामाजिक अभियन्ता, लालीगुँरास होटल एन्ड रेस्टुरेन्टका सञ्चालक, साथै साउदी अरबमा रहेका हरेक नेपालीहरूको दुःख सुखमा साथ दिनुहुने आदरणीय दाइ एम तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको लागि नवदीप फुटबल क्लबका साउदी अरबका अध्यक्ष आदरणीय दाई सुजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको लागि युवा व्यावसायिक सामाजिक अभियन्ता, नेपाल टिकट फ्लाइ सिटीका सञ्चालक आदरणीय पूर्ण साडो मगरज्यू, साथै उहाँका जीवनसाथी रूपा साडो मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिका लागि युवा व्यवसायी तथा रियाद फुटबल क्लबका अध्यक्ष श्री लोकेन्द्र घले गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिका लागि तमोदी नेपाल तथा शाखा क्षेत्रीय समिति रियादका अध्यक्ष मनकाजी तमोज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिका लागि एनआरएनए आरसिसीका सचिव देवेन्द्र बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिको आसन ग्रहणका लागि राजेन्द्र थापा, युवा व्यावसायिक समाजसेवी आदरणीय राजेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका लागि समाजसेवी श्री कमल बराइलीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सगरमाथा फुटबल क्लबका सल्लाहकार श्री शिव कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणका लागि सगरमाथा फुटबल क्लबका सल्लाहकार आदरणीय दाई प्रकाश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको क्रममा सगरमाथा फुटबल क्लबका सल्लाहकार आदरणीय दाई किशोर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री दावा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथि आसन ग्रहणका लागि आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी आदरणीय बसन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय दाई नाथन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी आदरणीय दाइ आरबी कटडियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नवदीप फुटबल क्लबका विशिष्ट उपाध्यक्ष आदरणीय दाइ वरिष्ठ उपाध्यक्ष, सरी माफ गर्नुहोला, वरिष्ठ उपाध्यक्ष श्री छविलाल देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको क्रममा नवदीप फुटबल क्लबका उपाध्यक्ष श्री जनक बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको क्रममा नवदीप फुटबल क्लबका सचिव श्री अभिषेक सुन्दासज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा नवदीप फुटबल क्लबका सहसचिव श्री प्रकाश गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नवदीप फुटबल क्लबका कोषाध्यक्ष श्री विनोद खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा श्री लालीगुँरास फुटबल क्लबका अध्यक्ष आदरणीय दाई केशर बहादुर मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अतिथिको आसन ग्रहणको क्रममा श्री नवदीप फुटबल क्लबका सल्लाहकार आदरणीय दाई सञ्जय मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा अल्फनारका इन्जिनियर मोहन राजनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै महिला अतिथिहरूको लागि अतिथिको क्रममा श्री आदरणीय दिदी चम्पा लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको क्रममा मिम अख्तरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको लागि आदरणीय दिदी अनिता थिङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लक्ष्मी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन गरिदिनुको लागि नवदीप फुटबल क्लबका सल्लाहकार ओमलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा कृपया तलमाथि हुन सक्छ, यसलाई क्षमा गरिदिनु होला। यस्तै अतिथिको आसन ग्रहण गरिदिनुको लागि मङ्गोलियन फुटबल क्लबका म्यानेजर सञ्जय राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिका आसन ग्रहणको क्रममा पाथीभरा फुटबल क्लबका अध्यक्ष तथा कोही पदाधिकारीज्यूहरू हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणको लागि नवदीप फुटबल क्लबका सहकोषाध्यक्ष श्री कृष्ण चौहानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा सम्पूर्ण यो हलमा उपस्थित जो मैले नाम लिन सकिनँ, यहाँ सम्पूर्ण आदरणीय अग्रजहरू, साथीभाइहरू, खेलकुद प्रेमीहरू हुनुहुन्छ, उहाँहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा क्रमलाई
72 hours later.
धन्यवाद।
फुटबल क्लबको उपाध्यक्ष, यस 10औँ सगरमाथा गोल्ड कप 2026 को सम्मान तथा सफलता समारोहका अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट प्रमुख अतिथिज्यूहरू, सगरमाथा फुटबल क्लबका पदाधिकारीहरू, सम्पूर्ण खेलाडी साथीहरू, आदरणीय दिदी बहिनीज्यू, सम्पूर्ण खेलाडी साथीहरू, मिडिया तथा सञ्चारकर्मी साथीहरू, आजको यस उपस्थित हुने सम्पूर्ण दाता, सहयोगी, शुभचिन्तक तथा खेलप्रेमी महानुभावहरूमा सगरमाथा फुटबल क्लब परिवारको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। यस महान अभियानमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण दाता, प्रायोजक, सहयोगी, शुभचिन्तक, खेलाडी, रेफ्री, स्वयंसेवक, मिडिया तथा सम्पूर्ण समुदायप्रति सगरमाथा फुटबल क्लब परिवार हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछ। हस्त, धन्यवाद।
धन्यवाद उपाध्यक्ष कुमार दाई। कार्यक्रमलाई अगाडि बढाउँदै क्लबको संक्षिप्त आर्थिक विवरण यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई सुनाइदिनको लागि कोषाध्यक्ष श्री सानो पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। 10औँ सगरमाथा गोल्ड कप 2026 आयोजना सम्पन्न गर्नको लागि आर्थिक सहयोग व्यक्ति तथा संस्थागत रूपमा दिएको रकमको विवरण यहाँ प्रस्तुत गर्न दिनुभएकोमा धन्यवाद। यस कार्यक्रमका सभापति, विशेष अतिथि, सम्पूर्ण अतिथिहरूलाई नमस्कार। यो ठिकै छ। यो कार्यक्रम अलिक फोटो पनि बनाउनु पर्ने भएर मैले एकमुष्ट रूपमा चाहिँ यो हिसाब किताब यसो जानकारी गराउँदैछु। हामीसँग संस्थागत व्यक्तिगत गरेर जम्मा 32,016 रुपियाँ चाहिँ 16,000 रियाल चाहिँ उठेको थियो। 32,016, 32,016। र यसमा खर्च विभिन्न शीर्षकमा छ। यो शीर्षक चाहिँ मैले यहाँ बताउन असमर्थ छु। भएको खर्च 30,274 रुपियाँ। र यसबाट माइनस गर्दाखेरि बच्यो हामीसँग 1,742 रुपियाँ। यसमा पनि हामीले मिडियाको लागि 200 रुपियाँ माइनस गरिएको छ र त्यसमा टोटल हामीसँग बचत भएको चाहिँ 1,542 रुपियाँ चाहिँ हामीसँग ब्यालेन्स थियो त्यतिखेरको। यही नै जानकारी गराउँछु। हस्, धन्यवाद। अर्को आर्थिकको कुराहरूमा हामीले खेलको क्रममा घाइते हुनुभएका क्लबबाट आर्थिक सहयोग पनि हामीले गरेको छौँ। यो 10औँ सगरमाथा गोल्ड कप 2026मा सगरमाथा फुटबल क्लबबाट खेल्ने क्रममा खेल मैदानभित्र घाइते हुनुभएका मोरङ जिल्ला पथरी संसरे 4का खेलाडी सुरज याखाको उपचारको लागि सगरमाथा फुटबल क्लब नेपाली रुपियाँ 50,500 सहयोग गरिएको थियो। साथै तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 3 निवासी राजकुमार धमाल ज्यूको क्यान्सर रोगबाट ग्रसित भई उहाँलाई उपचारको लागि साउदी रियाल सगरमाथा फुटबल क्लब साउदीदेखि नेपाली रुपियाँ 30,000 सहयोग गरिएको जानकारी पनि गराउँछु। साथै चिपुवा फुटबल क्लब इलाम 2 माङ्सेबुङ्गालाई रु 15,000 पनि सहयोग गरेको यहाँलाई जानकारी गराउँछु। हस्, thank you.
धन्यवाद कोषाध्यक्षज्यू, क्लबको सम्पूर्ण आर्थिक विवरण सुनाइदिनु भएकोमा। कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशिष्ट अतिथिको मन्तव्यमा चरणमा गइरहेको छु। विशिष्ट अतिथिको मन्तव्यको लागि नवदीप फुटबल क्लबका अध्यक्ष श्री सुजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद। हेलो, हेलो, धन्यवाद सञ्चालक सञ्जीव खड्काज्यू। 10औँ सगरमाथा गोल्ड कप समीक्षा कार्यक्रमका सभाध्यक्ष सगरमाथा फुटबल क्लबका अध्यक्ष किरण कुमार चौधरीज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन लालीगुँरास रेस्टुरेन्टका सञ्चालक एम तमुज्यू, यसै गरी विभिन्न क्लबबाट प्रतिनिधित्व गरेर सगरमाथा गोल्ड कप समीक्षा कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी तथा क्लबका प्रतिनिधि साथीहरूलाई म सुजन श्रेष्ठ तथा नवदीप फुटबल क्लबको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार। विशेष गरी 10औँ सगरमाथा गोल्ड कप सफल पार्नको लागि हामी 4 लाख नेपालीहरूको अभिभावक नेपाली राजदूतावास रियादबाट प्रतिनिधित्व गरेर 10औँ सगरमाथा गोल्ड कपलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने कार्यवाहक राजदूत सिर्जना अधिकारीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी एक शताब्दी 10 वर्षको खुड्किलो पार गर्नको लागि सानो कुरो होइन, यो निकै ठुलो कुरो हो। दसौँ वर्ष पार गर्नलाई जति मेहनत गर्नुभएको छ सगरमाथा फुटबल क्लबले, त्यसको लागि सम्पूर्ण सगरमाथा फुटबल क्लबका कार्य समिति तथा खेलाडी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी म विशेष धन्यवाद दिन चाहन्छु सगरमाथा फुटबल क्लबलाई, नवदीप क्लबलाई सहप्रायोजक गरेर हाम्रो नवदीप क्लबको नाम रियाददेखि साउदीसम्म प्रचार प्रसार गरिदिन सहयोग गर्नुहुभएकोमा विशेष गरी सगरमाथा फुटबल क्लबका कार्य समिति तथा विशेष गरी सगरमाथा फुटबल क्लबका अध्यक्ष किरण कुमार चौधरीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। फुटबल क्लबको स्थापना फुटबल खेल्नको लागि हो। फुटबल खेल्नको लागि हरेक खेलाडी मात्र भएर हुँदैन, अडियन्स पनि चाहिन्छ। अडियन्समा खेलाडीको व्यवस्थापन गर्न कार्य समिति पनि चाहिन्छ। त्यसको लागि हरेक फुटबल क्लबहरूले एकबद्धता गरेर रियाद फुटबललाई बचाउनको लागि सबै फुटबल क्लबहरू मिलेर महिना महिनामा एकवटा फुटबल फ्रेन्डसिप म्याच राख्ने सरसल्लाह गर्ने मैले यहाँबाट घोषणा गर्दछु। त्यसै गरी अबको 11औँ सगरमाथा गोल्ड कपको लागि शुभकामना दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सगरमाथा, जय नवदीप, जय नेपाल।
धन्यवाद आदरणीय दाई सुजन श्रेष्ठज्यू। यस्तै विशिष्ट अतिथिको मन्तव्यको लागि आदरणीय दाई पूर्ण सानो मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णलाई। यस सभाका प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यूहरू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा मेरो फेरि पनि नमस्कार भन्न चाहन्छु। र यस 10औँ सगरमाथा गोल्ड कप प्रतियोगिता चाहिँ जुन एउटा भव्य रूपमा सम्पन्न भयो, एकदमै राम्रो लाग्यो। र हामी विगत वर्षमा पनि यसरी नै फुटबलहरू खेलाउँदै आइरहेका छौँ। म चाहिँ सगरमाथा फुटबल क्लब अनि रियाद एफसी यी साथीहरूसँगै घुलमिल भएर अप्रत्यक्ष रूपमा भए पनि थोरै आफ्नो तर्फबाट सक्ने सहयोग सरसल्लाहहरू पनि दिँदै आइरहेको छु। आफ्नो एउटा व्यवसाय आफ्नो ठाउँमा छ र उहाँहरूसँग चाहिँ एउटा सहकार्य गरेर साउदी अरेबियामा विगत लामो समयदेखि नै हामीले यस्ता फुटबल प्रतियोगिताहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। एउटा गौरवको कुरा मान्नु पर्छ कि जुन विकास भइरहेको छ, सगरमाथाले 10औँ पटकसम्म पनि एउटा फुटबल आयोजना गरिरहेको छ। एउटा फाल्टै एउटा जुन पहिलेभन्दा धेरै नै चेन्जेसहरू देखिसकेका छौँ। हाम्रो साथीहरू अहिले जुन यो कार्य समितिमा हुनुहुन्छ, अहिलेको युवा साथीहरू एकदमै एक्टिभ, एकदमै राम्रो, आफ्नो काममा दक्ष अनि एकदमै कार्यशील, एकदम लागि पर्नेका लगनशील साथीहरू देख्न पाउँदाखेरि 10औँ होइन अब 11औँ 12औँ यसरी नै अन्य खेलहरू पनि राम्रोसँग अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ उहाँहरूलाई। र जुन कार्यक्रम भइसकेको छ उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँ हाम्रो सबैको साथहरू चाहिँ उहाँहरूलाई पनि आवश्यक पर्ने गर्दछ। हाम्रो साथ रहि नै रहनेछ र तपाईँहरूको पनि साथ रहनेछ भन्ने आश गर्दछु। र आर्थिक हिसाब किताबहरू पनि उहाँहरूले राम्रोसँग कार्यक्रममा सुनाउनु भयो। र एउटा खेल मात्रै होइन हाम्रो जिम्मेवारी, हाम्रो खेल मात्रै मनोरञ्जन मात्रै छैन भन्ने कुराहरू पनि देखाउनु। उहाँहरूले कहाँ कहाँ पैसालाई चाहिँ सही तरिकाले सदुपयोग गर्नुभयो। जस्तै 2-3 ठाउँमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ होइन, एकदम खुसी लाग्यो। सानो पैसा हो भने एउटा आवश्यक व्यक्तिलाई एक एक रुपियाँ पनि धेरै नै आवश्यक पर्छ। जस्तै बाटोमा माग्नेलाई 1 रुपियाँ दिनुहोस् खुसी हुन्छ होइन। उहाँहरूले आफ्नो तर्फबाट 15,000, 20,000, 50,000 यसरी ठाउँ ठाउँमा एउटा आवश्यक पर्ने व्यक्तिहरूलाई आफ्नो जिम्मेवारी एउटा समाजसेवाको रूपमा क्लबबाट चाहिँ एकीकृत गरेर उहाँहरूले चाहिँ यो गेम खेलाएको पैसाबाट पनि अथवा आफ्नो संस्थाबाट जुन सहयोग गरेको छ एकदमै उदाहरणीय देखियो, एकदमै मलाई खुसी लाग्यो। र अन्य कुराहरू त मेरो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ, अब धेरै लम्बाउन चाहन्न। धन्यवाद।
नमस्ते सबैमा। म रियाद एफसीको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई नमस्ते। म हाम्रो सगरमाथा क्लबको 10औँ गेम सम्पन्न भएकोमा उहाँहरूलाई बधाई छ र राम्रोसँगले कार्यक्रम गेम चाहिँ सम्पन्न भएको थियो। यसमा अलिकति अब के छ भने म अहिले नयाँ कार्यकारी अध्यक्ष रियाद एफसीको भएकोले गर्दाखेरि हाम्रो पनि त्यसमा चाहिँ हाम्रो पनि गेम थियो। जस दुईवटा गेम एकैचोटि हुँदाखेरि पनि हामीसँग अडियन्स र दर्शक चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो। त्यसमा मलाई एकदमै खुसी लाग्यो। र म यो गेमको विषयमा भन्नुपर्दाखेरि जस्तो हामीले अहिले नेपालीहरू मिलेर जुन गेम खेलाइरहेको छौँ, यसलाई चाहिँ मैले जुन अहिले म अध्यक्ष भएर चाहिँ इन्भल्भ भइसकेपछि हामी साथीभाइहरू सल्लाह गर्दाखेरि हामीले यसलाई चाहिँ अलिकति त्यही अनुसारले चाहिँ राम्रोसँगले भन्नाले अलिकति अहिलेको जुन नेपाली मात्रै बिच भइरहेको छ त्यो चाहिँ अलिकति इन्टरनेसनली नै हामीले गर्ने कि भन्ने खालको छलफल सल्लाह पनि भइरहेछ। मैले यो विषयमा अलिकति कुरा उठाइरहेको छु। प्लस हामीले गेम खेल्दाखेरि हाम्रो खेलाउँदा र खेल्दाखेरि भनेको यसमा खेलाडीहरूको लागि मैले हेर्दाखेरि धेरै नै जोखिम जस्तो देखिरहेको छु कि विदेशमा तपाईँलाई केही भइदिइहाल्यो भने चाहिँ एकदमै धेरै समस्याहरू हुने खालको सिचुएसनहरू पनि देखाएको छु मैले। यो कुराहरू चाहिँ भोलिका दिनमा नहुनको लागि हामी कसरी जाने त भन्ने कुरो हामी एउटा क्लबहरू चाहिँ एक भएर त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म जसरी भइरहेछ हाम्रो गेमहरू धेरै नै राम्रो छ, प्रोग्रेस भइरहेछ। र फाइनेन्सियलमा हामीले जहिले पनि हामीलाई समस्या हुने भनेको चाहिँ फाइनेन्सियल नै हो। भोलि हामी एउटा अलिकति स्ट्रङली कसरी जाने भन्ने कुरा हामीले अलिकति क्लबहरू मिलेर एउटा एक भएर सोचेर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। यो विषयमा हाम्रो खेलाडीहरूलाई चाहिँ हामीले के के सहुलियत कसरी गर्न सकिन्छ त, क्लबमा आबद्ध भइसकेपछि हाम्रो खर्च पनि हुने खेल्नु पनि भन्ने उसमा भन्दा पनि हामी क्लबमा आबद्ध भएर खेलिसकेपछि अलिकति व्यावसायिक रूपले नै उहाँहरूलाई पनि त्यस्तो खालको केही बनाउन सक्यो भने धेरै राम्रो होला कि भन्ने चाहिँ मेरो सोचहरू छ, होइन। अब हामी एउटा क्लबहरूको टिम भएर सल्लाह गरेर त्यो कुराहरूलाई बिस्तारै कुनै बाटोहरू त्यस्तो केही निस्किन्छ कि हामीले छलफल गर्नु त्यसमा अग्रिम भोलिका दिनमा त्यो चाहिँ मैले सोचिरहेको छ है। र यति भन्दै अब हाम्रो रियाद एफसी क्लबलाई अब बधाई र शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ, उहाँले एकदमै राम्रो कुरा गरेर जानुभयो। हामी गेम खेल्दाखेरि खेलाडीहरू घाइते हुन स्वाभाविकै हो, सकेसम्म हामीले बचेर खेल्ने हो होइन। अब केही भइगयो भने त्यो त भगवान भरोसा भनौँ। धन्यवाद दाइलाई। यस्तै अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा एनआरएनए आरसिसीका सचिव आदरणीय दाई देवेन्द्र बराइलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै विशिष्ट अतिथिको मन्तव्यलाई जोड्न चाहन्छु। विशिष्ट अतिथिको मन्तव्य दिनको लागि आदरणीय दाई नाथन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते सम्पूर्णमा। धन्यवाद उद्घोषक भाइ। सर्वप्रथम हाम्रो 10औँ सगरमाथा गोल्ड कप सम्पन्न भएकोमा सम्पूर्ण हाम्रो सगरमाथा टिम लगायत जति पनि यहाँ ब्याकग्राउन्डमा टिमहरू हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म पनि त्यो टुर्नामेन्टमा सहभागी हुने मौका पाएको थिएँ र सरले निमन्त्रणा दिनुभएको थियो। एकदमै रमाइलो तरिकाले टुर्नामेन्ट सम्पन्न भयो। तर एउटा मैले च्यालेन्जेस त्यहाँ के देखेँ भने मैले यहाँ सेयर गर्न चाहेँ, अलिकति एक्सपेन्स चाहिँ हाई लाग्यो मलाई त्यो ग्राउन्डको। अब यहाँ धेरै क्लबहरू जोडिँदै जाँदाखेरि एउटा राम्रो टिम पनि बन्दैछ र यसरी राम्रो टिम बन्दै गरेको अवस्थामा चाहिँ हामीले यो ग्राउन्ड ओनर अथवा जसले चाहिँ यो काम गर्नुहुन्छ, ग्राउन्ड दिने, रेन्टमा ग्राउन्ड इस्यु गर्ने, उहाँले चाहिँ हामीले एकदमै मजाले प्रोफेसनल तरिकाले चाहिँ एप्रोच गरेर हाम्रो यतिवटा टिम छ, हामी आगामी दिनमा यसरी चाहिँ हामी प्रपोज गर्दैछौँ। हाम्रो अन्ली नेपालिज कम्युनिटी मात्रै नभइकन हामीले इन्टरनेसनल कम्युनिटीलाई पनि इन्भल्भ गरेर चाहिँ हामीले टुर्नामेन्ट गर्न लागेको छौँ भन्ने कुरा राखेर यसलाई अलिकति सहज बनाउन सकिन्छ कि, किनभने मलाई लास्टै महँगो लाग्यो कि त्यो ग्राउन्ड पर आवर 500 कि 600 भनेको सुनेको थिएँ मैले। एकदमै हाई रेन्ट हो हाम्रो लागि, खास गरेर हामी नेपालीको लागि, किनभने हामी सबैजना एकदमै माथि लेभलमा मात्रै छैनौँ, तल्लोको लेभलको साथीहरू पनि छौँ, खास गरेर हाम्रो खेलाडी भाइहरू। र खेलकुदको कुरा गर्दाखेरि हामी सधैँ नै जोडिरहेको हुन्छौँ। यो खेलकुदले गर्दाखेरि नै हामी यसरी जोडिन पनि पाएको छौँ। सर्वप्रथम सगरमाथा टिमलाई फेरि पनि धन्यवाद। र किरण सरको कुरा गर्नुपर्दाखेरि उहाँ धेरैचोटि अलमराईमा आएर खेल्नुभयो। हामीले धेरैचोटि सहकार्य गरेर अलमराईमा भित्र आएका सरहरूलाई फ्रेन्डली म्याच पनि गऱ्यौँ। रमाइला पलहरू पनि छन् हामीसँग। र त्यसै गरी हाम्रो अलमराईदेखि अलमराई नेपाली एकता समाजको टिमको पनि सहभागिता थियो धेरैचोटि विगतका दिनहरूमा। अहिले भने हाम्रो हायरिङमा अलिकति प्रोसेस छ, नयाँ एम्प्लोइहरू आउन पाएका छैन, पुरानो पुरानो खेलाडीहरू गइसके एम्प्लोइ छोडेर। त्यसो हुँदाखेरि अहिलेको टिममा हाम्रो खेलाडीहरूको थोरै हामीलाई अभाव छ, हाम्रो खेलाडीहरू त्यति छैनन्। तर पनि भलिबल भने हाम्रो एकदमै स्ट्रङ भलिबल टिम छ। हामी प्रत्येक वर्ष नोफा गएर पार्टिसिपेट गर्छौँ, योपालि पनि सायद गर्छौँ निमन्त्रणा आयो भने। र अझ एउटा इम्पोर्टेन्ट कुरा मैले के राख्न चाहेँ भने सगरमाथा लगायत अरू पनि रियाद एफसीको सर हुनुहुन्छ, यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, सम्पूर्णले जे जतिको प्रयास गर्दै हुनुहुन्छ खेलकुद मार्फत हाम्रो कम्युनिटीलाई एङ्गेज गर्नको लागि, साथीभाइलाई जोड्नको लागि र आफ्नो खेल क्षेत्रमा हाम्रो जुन कला छ, स्किल छ, त्यसलाई निरन्तरता दिनको लागि यो एकदमै गर्व खालको कुरा हो। यसलाई कन्टिन्युटी गर्नुपर्छ। हामी आफ्नो आफ्नो क्षेत्रबाट जहाँबाट हामीले जे सकिन्छ, जुन किसिमको आर्थिक, भौतिक, नैतिक सहयोग गर्न सकिन्छ, हामी त्यसमा सधैँ नै तत्परताको साथ रेडी छौँ भन्न चाहन्छु। र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँदै हवस् त, धन्यवाद।
धन्यवाद भाइ, एकदमै महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो। यस्तै विशिष्ट अतिथिको मन्तव्यका लागि आदरणीय दाई बसन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र मञ्च साथसाथै अग्रपङ्क्तिमा उपस्थित हुनुभएका सम्पूर्ण फुटबल प्रेमी मित्र, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई भर्खरै सम्पन्न भएको 23औँ वर्ल्ड कप संस्करणको एकदम ताजा झझल्को आइरहेको छ यो माहौल देख्दाखेरि। हाम्रो नेचरले नै हामी नेपालीहरू एकदमै खेलकुद प्रेमी छौँ, त्यसमा पनि फुटबल मन नपराउने भन्ने कोही पनि सायदै हुँदैनौँ। र प्रवासमा व्यवसाय अथवा आफ्नो करियरको सिलसिलामा प्रवासमा विशेष गरी साउदी अरेबियामा आउनुभएका फुटबल खेलाडीहरूलाई जुन खालको प्लेटफर्म रियादमा रहेका फुटबल क्लबहरूले दिँदै आउनुभएको छ, त्यो मानेमा सगरमाथा फुटबल क्लबप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको पछाडि रहेको ब्यानरमा लेखेको स्लोगनहरू देख्दा म I'm really impressed. एकदमै धेरै महत्त्वपूर्ण कुराहरू यहाँहरूले समेटेर आफ्नो क्लबलाई स्थापना गर्नुभएको निकै वर्ष भइसकेको छ र आजसम्म आइपुग्दा 10औँ संस्करणको टुर्नामेन्ट सक्सेसफुली अर्गनाइज गर्नु आफैमा एउटा तपाईँहरूको ठुलो उपलब्धि हो। त्यसको लागि पनि म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। सधैँभरि हाम्रो जीवनमा विकास, अनुशासन अनि गतिशीलता, यो तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो कुराहरू तपाईँले कस्तो मजाले आफ्नो ब्यानरमा अटाउनु भएको छ, that is really really impressive है। स्वास्थ्यको लागि खेलकुद, हामी सबै प्रवासमा किन छौँ? हाम्रो सबैको अलग अलग उद्देश्य होला, तर अधिकांशको उद्देश्य भनेको जस्ट टु अर्न मनी होइन। त्यसको लागि हामीलाई के चाहिन्छ? We all need to be healthy, and to become healthy you need to exercise very well or you need to play sports. So त्यसको लागि पनि रियाद क्लबले एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ, सरी सगरमाथा फुटबल क्लब र उहाँको साथमा रहेका अन्य फुटबल क्लबहरू, रियाद फुटबल क्लब लगायत अन्य क्लबहरू। र अघि आयोजक मित्रले भन्नुभयो जस्तै कुनै पनि टुर्नामेन्टलाई सक्सेस गर्नको लागि आयोजकको मात्रै योगदानले पर्याप्त हुँदैन, त्यसको लागि खेलाडीहरू मित्रबाट पनि खेलाडीहरूको सहभागिता नितान्त आवश्यक हुन्छ। तसर्थ जति पनि यहाँ खेलाडी मित्रहरू हुनुहुन्छ, जो जो पनि यसपालि खेलमा सहभागी हुनुभयो, आउने दिनहरूमा पनि यो खालको तपाईँहरूको सहभागिता बन्दै अगाडि जाओस् है। र यहाँहरूलाई पनि आउने दिनमा शुभकामना दिन चाहन्छु। र अघि इन्ट्रेस्टिङ कुरा रियाद एफसीका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, यो नेपाली कम्युनिटीभित्र मात्रै लिमिट भएको यो टुर्नामेन्टलाई इन्टरनेसनल कम्युनिटीहरूलाई पनि इन्क्लुड गरेर गर्न पायो भने झन् हाम्रो फुटबलको उचाइ अझ नेक्स्ट लेभलमा पुग्न सक्छ। त्यसको लागि यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले फुटबललाई मात्र नभएर समग्र एउटा नेपालीले अथवा एउटा मानिसले गर्ने जुन मानवीय भूमिका हुन्छ, तपाईँहरूले एकदम एकदम पारदर्शी ढङ्गले आफ्नो आय व्यय तपाईँहरूले प्रस्तुत गरिरहँदाखेरि तपाईँहरूले क्यान्सर पीडितलाई उहाँको उपचारार्थ गर्नुभएको आर्थिक सहयोग, त्यस्तै गरी फुटबल खेलको दौरानमा इन्जुरी हुनुभएका खेलाडीहरूको उपचारको लागि यहाँहरूले गर्नुभएको सहयोग यो आफैमा एकदमै अत्यन्तै प्रशंसनीय छ। र आय व्यय सुनिरहँदाखेरि हजुरहरूको जति आय थियो र व्यय लगभग लगभग उस्तै ब्यालेन्समा आएको देखियो। र त्यसमा अलिकति तपाईँले के कन्सिडर गर्नुपर्ने जस्तो लाग्यो भने फुटबल आफैमा एउटा फिजिकल गेम हो, फिजिकल इन्ट्याक्ट हुन्छ खेल्दै गर्दाखेरि। इभन एकदमै प्रोफेसनल प्लेयर्सहरू जो वर्ल्ड रेप्युटेड क्लबमा खेल्दाखेरि होस् अथवा इन्टरनेसनल गेममा खेल्दा पनि फुटबल क्लबमा धेरै खेलाडीहरू इन्जुरी हुने गर्दछन्। र अघि सुनेअनुसार हालसालै सम्पन्न भएको टुर्नामेन्टमा पनि कोही खेलाडी इन्जुरी हुनुभयो र यो खालको परिस्थिति कुनै पनि बेला नचाहँदा नचाहँदै पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामीसँग अलिकति आफ्नो बजेट पनि अलिकति स्ट्रङ भयो भने आउने दिनहरूमा यो खालको सिचुएसनहरूलाई ट्याकल गर्नको लागि हामीलाई सहज हुनेछ। र त्यसको लागि हाम्रो तर्फबाट, अलमरा एकता समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि कुनै तपाईँहरूलाई त्यस्तो किसिमको आवश्यक सहयोग आवश्यक परेको खण्डमा भौतिक आर्थिक सहयोगको लागि पनि म यहाँबाट प्रतिबद्धता गर्न चाहन्छु। र यति भन्दै पक्कै पनि आउने दिनहरूमा तपाईँहरूको यो निरन्तरता रहनेछ। तपाईँहरूको यो फुटबल क्लबको टुर्नामेन्ट पक्कै पनि आउने दिनहरूमा अझ 10औँ संस्करणसम्म आइपुग्दाको तपाईँहरूको अनुभव, विभिन्न नयाँ तथा पुराना एक्जिस्टिङ क्लबहरूसँगको तपाईँको सहकार्यले आउने दिनहरूको तपाईँहरूको टुर्नामेन्ट झन् अत्यन्तै विशेष हुनेछन्। त्यसको लागि पनि यहाँहरूलाई शुभकामना। र अघि मसँगै काम गर्ने मेरो मित्र नाथनजीले भन्नुभयो जस्तै अलमराईबाट पछिल्लो समयमा रियादमा हुने फुटबल क्लबहरूमा हाम्रो खासै सहभागिता छैन। इन्टरनल टुर्नामेन्ट हुँदाखेरि हाम्रो लगभग 20-25वटा टिमहरू छन् हाम्रो इन्टरनल्ली, र त्यसमा हाम्रो नेपाली मात्रै हुँदैन, हाम्रो नेपाली नभएर हामीसँग लगभग 10-12वटा कन्ट्रिजहरूको हाम्रो चाहिँ मिक्स टिम्सहरू हुने गर्छन्। र रियादमा आउँदाखेरि अब नेपाली मात्रै टिम सहभागी गराउँदाखेरि अलिकति कुनै बेला हाम्रो त्यो क्रम पुग्छ, कुनै बेला पुग्दैन। इन्टरनेसनल कम्युनिटीहरूलाई पनि welcome गरियो भने सायद त्यति बेला हुनसक्छ अलमराईबाट पनि धेरै टिम्सहरू आउन सक्छन्। हामी हरेक वर्ष धेरै टुर्नामेन्टहरू गर्छौँ अलमराईमा, cricket, football, volleyball, basketball, badminton इत्यादि। र हरेक टुर्नामेन्टमा हाम्रो कम्तीमा पनि एउटा गेममा हाम्रो 20वटा 25वटा टिम्सहरू नर्मली हुन्छन् र त्यसमा चाहिँ हाम्रो नेपाली कम्युनिटी मात्रै नभएर हामी चाहिँ अलमराईमा कार्यरत जति पनि इन्टरनेसनल कम्युनिटीहरू हुन्छन् सबैलाई समेटेर हामी टुर्नामेन्ट अर्गनाइज गर्छौँ। र आशा गरौँ आउने दिनहरूमा यहाँहरूले सगरमाथा फुटबल क्लब अथवा रियाद फुटबल क्लब र लगायत कुनै पनि टिमहरूले आयोजना गर्नुहुने टुर्नामेन्टहरूमा पोसिबल भयो भने हाम्रो तर्फबाट पनि सहभागिता रहनेछ। यति भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहेँ। हस्, धन्यवाद।
धन्यवाद दाइ, एकदमै महत्त्वपूर्ण आफ्ना भनाइहरू राखेर जानुभयो। अब समयको पाबन्दीले गर्दा हामी मन्तव्यलाई स्थगित गर्दै कार्यक्रमको अर्को चरणमा लाग्न गइरहेका छौँ। यसै क्रममा एउटा अतिथिको आसन ग्रहणको लागि जोड्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि समाजसेवी आदरणीय दाई मिन कुमार अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला। धन्यवाद। कार्यक्रमको अर्को चरणमा हाम्रो दाता तथा सहयोगी मनहरूलाई सम्मान तथा मायाको चिनो त्यस्तै दोसल्ला ओढाएर सम्मान कार्यक्रम रहेको छ। सम्मानको लागि आदरणीय दाई किरण कुमार चौधरीज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाई स्टेजमा आइदिनु होला। सम्मानको पहिलो चरणमा हामी ज्येष्ठ नागरिकबाट सुरु गर्न गइरहेका छौँ। सम्मानको लागि ज्येष्ठ नागरिक आदरणीय दाई शिव कार्कीज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्मानको लागि आदरणीय प्रमुख अतिथि श्री एम तामाङ दाईलाई पनि स्टेजमा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यतापट्टि फर्किदिए हुन्छ क्या यार।
सबैले ताली बजाएर उहाँको सम्मानमा अझ
ओ केटा हेलो हेलो।
अलिक साइडबाट खिच्दै फोटो,
हट्न हौ केटा हो।
यता भिडियो आएन।
धन्यवाद। यस्तै सम्मानका लागि अबको दोस्रो व्यक्ति हुनुहुन्छ नवदीप फुटबल क्लबका अध्यक्ष श्री सुजन श्रेष्ठज्यू। उहाँहरूले नवदीप क्लब हामीलाई सेकेन्ड पुरस्कारको पनि प्रायोजना गरिदिनु भएको थियो रु 3500 रुपियाँ।
यसलाई
उहाँलाई पनि सम्मान गरिदिनु हुनका लागि आदरणीय कुमार दाई र एम तमिल दाईलाई हार्दिक अनुरोध गर्दछु।
ए हट्न, अगाडि अगाडि जान्छु म।
ए देखिहाल्छ नि।
यता अलिकति दाजु, यता हल्का फेस।
फोटो कस्तो कुना काप्चाबाट खिच्नुपर्ने भएको छ। किरण त बिचमा बस्नुपर्ने भयो क्या।
धन्यवाद। यस्तै सम्मानका लागि सगरमाथा रेस्टुरेन्टका सञ्चालक श्री श्याम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो आयोजनालाई सफल पार्नका लागि रु 1555 रुपियाँ साउदी रियल सहयोग गर्नुभएको थियो।
यो ट्राइपडमा यसलाई अलिक यता राख न, अलिक
यतैबाट लिनुपर्छ कि राजे फोटो, यताबाट भन्दा नि।
उहाँको प्रतिनिधित्व गरेर आदरणीय दाई श्री पूर्ण दाईलाई हार्दिक सम्मानका लागि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हातै मात्रै आउने भयो।
मलाई थाहा छ क्यामेरा कहाँ कहाँ घुसाउनु पर्छ भनेर। यता वा।
कृपया ताली बजाइदिनु होला।
दाजु अलिकति यता फेस।
साना हो पछि
धन्यवाद। यस्तै सम्मानका लागि एम सरलाई ताती राख्दै लालीगुँरास नै अब एम सरकै सम्मान रहेको छ। यसको लागि सम्मानका लागि स्टेजमा गइदिनु हुनका लागि नवदीप फुटबल क्लबका अध्यक्ष आदरणीय दाई सुजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो प्रायोजनाका लागि रु 1515 रियल सहयोग गर्नुभएको छ। आर्थिक, भौतिक, नैतिक सबै सहयोग गर्नुभएको छ।
हटे केटा हो।
पैसा मात्र सहयोगभन्दा ठुलो कुरो होइन।
अब अलिकति पछाडि हट त तिमी,
ए हट न हो केटा हो, तिमीहरू यार अति गर्छ यार।
म अगाडि गएँ ल।
एक राजी बम्पाजी।
दाजु यतापट्टि,
ए भगवान् बवाल फोटो हानेको छ यिनीहरू।
धन्यवाद। यस्तै सम्मान दोसल्ला सम्मानका लागि श्री लोकेन्द्र घले गुरुङ एन्ड लीला कुमारी घले गुरुङ, लोकेन्द्र एन्ड लीला कम्पनी रियाद साउदी अरब, आदरणीय लोकेन्द्र दाईलाई हार्दिक अनुरोध गर्दछु। उहाँले सगरमाथा फुटबल क्लब प्रायोजनका लागि रु 1005 साउदी रियल सहयोग गर्नुभएको थियो।
दाजु अलिकति यता
यस्तै दोसल्ला तथा सम्मानका लागि आदरणीय दाई Purna Sado Magar, Nepali counter and city travel Riyadh Saudi Arab, आदरणीय दाई पूर्ण साडो मगरलाई हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो सगरमाथा फुटबल प्रायोजनका लागि रु 1000 साउदी रियल सहयोग गर्नुभएको थियो।
मलाई थाहा छ नि कहाँ कहाँबाट कहाँ कहाँ के के हुन्छ भनेर।
फर्क ल।
भिडियोमा आएन कि, भिडियोमा कति हिँड्छ केटा।
दाजु अलिकति यता, अलिकति भित्र आइदिनु होइन, अलिक यता आउनु, यता यता यो साइड।
ब्यानर पनि आउनु पऱ्यो कि।
धन्यवाद। यस्तै सगरमाथा फुटबल क्लबका सम्मानका लागि श्री हेमराज पौडेलज्यू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न।
दावालाई भनौँ न अलि यता राखौँ भनेर। ए दावा, ए दावा।
उहाँले रु 1000 रियल सहयोग गर्नुभएको थियो। उहाँको प्रतिनिधित्व गर्दै आदरणीय दाई कविराज पौडेल दाईलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तर मामा ल मामा पो हुन्न।
मामा हल्का यता यता।
त्यो सम्मानपत्र दिँदै गर्दाको ल हल्का यता।
धन्यवाद। त्यस्तै धन्यवाद आदरणीय दाई एम तामु र किरण कुमार चौधरीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यहाँबाट हान्छ कि काजी,
र कार्यक्रमको अर्को चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ।
यहाँबाट
कार्यक्रमको अर्को चरण प्रवेशको उद्घोषक गरिदिनु हुनका लागि साथी दावा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, फेरि भेटौँला।
हेलो। हिमालको काखमा जन्मिएको हाम्रो पहिचान, सगरमाथाको नाम जोडिएको नेपालीको शान, नेपालदेखि साउदीसम्म एउटै भावना, खेलकुदले जोडेको हाम्रो आत्मीयता, मरुभूमिको भूमिमा नेपाली झन्डा फरफराउँदै सगरमाथा फुटबल क्लब अघि बढ्दै जाँदै पसिना, सङ्घर्ष र एकात्मको यही कहानी जहाँ फुटबलसँगै जोडिन्छ नेपाल र नेपाली। आउनुहोस्, आजको यो सुन्दर अवसरमा सम्मान गरौँ र साथ दिने हरेक हातलाई मनदेखि। सगरमाथा केवल एउटा क्लब होइन, यो एउटा नेपाल र नेपालीलाई जोड्ने एउटा सेतु हो।
ब्यानर खुला
जय सगरमाथा, जय नेपाली फुटबल, जय नेपाल, जय साउदी मैत्री। धन्यवाद। कार्यक्रम सञ्चालक मेरो को-होस्ट सञ्जीव खड्काज्यू।
तिमीले लाइट बढाउँदा चाहिँ भिडियोको लाइट आउने हो र? यो त स्क्रिनको मात्रै लाइट हो, भिडियो
कार्यक्रममा दुई यस्ता व्यक्तिलाई सम्मान गर्न गइरहेका छौँ जो दशौँ सगरमाथा गोल्ड कप फुटबल गोल्ड कपको परिकल्पनाका पनि भन्न सकिन्छ, जसको योगदानलाई केही शब्दमा मात्र बयान गर्न सायद पर्याप्त हुँदैन। दशौँ सगरमाथा गोल्ड कप 2026 एउटा प्रतियोगिता मात्र थिएन, यो एउटा सपना थियो। त्यो सपना देख्ने साहस गर्ने एक व्यक्ति हुनुहुन्थ्यो हाम्रो परिकल्पनाकार। सपना देख्नु सजिलो हुन्छ, तर सपनालाई वास्तविकतामा बदल्ने मात्र त्यति सजिलो हुँदैन। त्यसका लागि दृढ इच्छा शक्ति, निरन्तर मेहनत, धैर्य र चुनौतीसँग लड्ने साहस, चाहना, निरन्तर मेहनतले दशौँ सगरमाथा गोल्ड कपको सपना देख्नुभयो। एउटा ठुलो आयोजनाको परिकल्पना गर्नुभयो र त्यसलाई साकार बनाउने यात्राको सुरुवात गर्नुभयो। तर एउटा सपना एक्लैले पुरा हुन्छ हुँदैन। त्यही सपनाको यात्रामा हातमा हात, काँधमा काँध र कदममा कदम मिलाएर साथ दिनुहुने क्लबका उपाध्यक्षज्यू उहाँको महत्त्वपूर्ण सहयात्री बन्नुभयो। क्लबको जिम्मेवारी पद सम्हाल्दै आयोजनाका चुनौतीहरूलाई आफ्नो चुनौती सम्झिँदै समय, श्रम र अथाह मेहनत खर्च गरेर उहाँले यो सपना र वास्तविकतामा बदल्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यो कहिलेकाहीँ योजना बनाउने व्यक्ति अगाडि हुन्छ, तर त्यस योजनालाई सफल बनाउन पर्दा पछाडि बसेर दिनरात खटिने सहयात्रीहरूको योगदान उत्तिकै ठुलो हुन्छ। एउटाले सपना देख्यो, अर्कोले त्यो सपनामा विश्वास गर्यो, एउटाले बाटो देखायो, अर्कोले त्यो बाटोसँगै यात्रा गर्यो र अन्ततमा दुई व्यक्तिको दृढ सङ्कल्प र अथाह मेहनतले एउटा सपनालाई इतिहासको एउटा सुन्दर र अध्यायमा परिणत गरायो, जसको नाम छ सङ्गम लामा र कुमार श्रेष्ठ। उहाँहरू दुईजनालाई दोसाला ओढाई सम्मान पत्र ग्रहण गरिदिनका लागि म स्टेजमा क्लबका संस्थापक अध्यक्ष श्री किरण कुमार चौधरीज्यू र आजको विशिष्ट अतिथि नवदीप फुटबल क्लबका अध्यक्ष श्री सुजन श्रेष्ठज्यूलाई स्टेजमा निमन्त्रणा गर्दछु। आदरणीय दुवै दाजुभाइ सङ्गम लामा एन्ड कुमार श्रेष्ठ, प्लिज अगाडि आइदिनु होला।
कृपया सबैजनाले ताली बजाएर।
तालीले सहयोग गरिदिनु होला, हौसला बढाइदिनु होला। सम्पूर्णलाई अनुरोध गर्दछु।
ए खाना म त जहाँबाट नि हानिदिन्छु नि, मलाई पऱ्यो भन्दै आएन, यहाँ त कहाँ गयो गयो।
ताली नरोकिदिनु होला प्लिज सबैले, कृपया ताली कन्टिन्यू निरन्तर।
दाइ हल्का हल्का यता।
सम्मानलाई अगाडि बढाउन चाहन्छु। अब हामी यस्तो व्यक्तिलाई सम्मान गर्न गइरहेका छौँ जसको योगदान पर्दा अगाडि मात्र होइन, पर्दा पछाडि बसेर पनि उत्तिकै महत्त्वपूर्ण रह्यो। 10औँ सगरमाथा गोल्ड कप 2026 सफलतापूर्वक सम्पन्न हुनमा मैदानमा खेल्ने खेलाडीहरूको मेहनत जति महत्त्वपूर्ण थियो त्यति नै महत्त्वपूर्ण थियो क्लबको आर्थिक व्यवस्थापन र सही हिसाब किताब। क्लबको कोषाध्यक्ष श्री सानु पौडेलज्यूले आफ्नो जिम्मेवारीलाई केवल पर्दाको रूपमा लिनु भएन, बरु जिम्मेवारीलाई आफ्नो कर्तव्य र विश्वासको रूपमा लिनुभयो। आयोजनाका क्रममा आउने आर्थिक स्रोत र उचित व्यवस्थापन, आवश्यक खर्चमा नियन्त्रण, हरेक खर्चको हिसाब किताब र आर्थिक पारदर्शीलाई ध्यानमा राख्दै उहाँले निर्वाह गर्नुभएको भूमिका वास्तवमै प्रशंसनीय छ। ठुलो कार्यक्रम सफल बनाउन पैसा जुटाउनु मात्र पर्याप्त हुँदैन, यसलाई सही ठाउँमा, सही समयमा र सही तरिकाले व्यवस्थापन गर्न सक्नु पनि ठुलो कला हो। सानु पौडेलज्यूले यही जिम्मेवारीलाई इमान्दारी, अनुशासन र लगनशीलताका साथ पुरा गर्नुभयो। उहाँको यही मेहनत र आर्थिक व्यवस्थापनले 10औँ सगरमाथा गोल्ड कप 2026 सफल बनाउन महत्त्वपूर्ण आधार तयार गर्यो। उहाँको लागि सम्मान गरिदिनका लागि आदरणीय क्लबका अध्यक्ष श्री किरण कुमार चौधरीज्यू र आजको प्रमुख अतिथि श्री याम तमुज्यूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सानु पौडेल।
कृपया तालीलाई चाहिँ कन्जुसाइ नगरिदिनु।
अबको सम्मान डे वानदेखि सधैँ सगरमाथालाई माया गरेर साथ सपोर्ट गरेर आजसम्म यो स्थानसम्म आएको छ, उहाँहरूलाई सम्मान गर्न गएको छु। रेडी छ? डे वानदेखि संस्थापक सदस्य बन्न चाहन्छु अझै पनि म उहाँहरूलाई। सगरमाथा फुटबल क्लबलाई हरेक कठिनाइहरू, चुनौतीहरूलाई यहाँसम्म पुर्याउनु उहाँहरूको ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई सम्मान गर्न गइरहेको छु। उहाँहरूको सम्मानको लागि रियाद फुटबल क्लबका अध्यक्ष र व्यावसायिक आदरणीय समाजसेवी पूर्ण सानु मगरज्यूलाई म अगाडि स्टेजमा आएर उहाँहरूलाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विश्व बुढाथोकी, विश्व बुढाथोकी तपाईँ अगाडि आइदिनु होला। अलिकति क्यामेराम्यान फोटो राम्रोसँग निकालिदिनु होला उहाँहरूको।
कृपया तालीबाट कन्जुस नगरिदिनु होला।
त्यसै गरी ज्ञानु बुढाथोकी, उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानु बुढाथोकी तपाईँ अगाडि आइदिनु होला आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि। यसै गरी रोशन श्रेष्ठ तपाईँ पनि अगाडि आइदिनु होला आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि। कोही त ताली साथीहरू, तपाईँहरूले देख्नुभयो होला सगरमाथा फुटबल क्लब कति कति के पपुलेसन रहेछ भन्ने कुरा है। 3जना आजसम्म आदरणीय क्लबका अध्यक्ष किरण कुमार चौधरीजीलाई साथ सपोर्ट गरेर यहाँसम्म आउनुभएको छ। हरेक धेरै साथीहरू, धेरै खेलाडी साथीहरू पछिल्लो समयमा जोडिएको छ, उहाँहरूको लागि पनि धेरै ठुलो सम्मान छ। उहाँहरूको लागि सम्मान अब अर्कोचोटि हुनेछ होला, त्यसको लागि मन दुखाइ नगरिदिनु होला। अबको लागि म आदरणीय लोकेन्द्र सर र पूर्ण सरलाई आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। लागि खेललाई निष्पक्ष, अनुशासित र मर्यादित बनाउन मैदानमा आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाउनु हुने सम्पूर्ण आदरणीय निर्णायक रेफ्रीज्यूहरूमा हार्दिक सम्मान। तपाईँहरूको यही न्याय र निष्पक्ष भूमिकाले नै खेललाई सुन्दर र व्यवस्थित बनाएको छ। सगरमाथा फुटबल क्लबको हरेक प्रतियोगितामा दिनुभएको अमूल्य योगदानको लागि हृदयदेखि नै धन्यवाद। मैदानमा तपाईँहरूको सिटी केवल खेल सुरु गर्ने आवाज मात्र होइन, निष्पक्ष खेलको पहिचान हो।
यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि आदरणीय अध्यक्ष किरण कुमार चौधरीज्यू र प्रमुख अतिथिजी याम तमुज्यूलाई अगाडि स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। रेफ्रीको भूमिका निर्वाह गर्नुहुने आदरणीय रेफ्री विक्रम दराईज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो वाला हो, यो पहिलाको वाला हो,
अहिले कुनै पनि दिइराख न, भरे साटौँ
यो वाला हो।
विक्रम यता यता।
सरी, यसको लागि अलिकति यहाँ हाम्रो कोही साथीहरू छैन, एकछिन यहाँ बसिदिनु पऱ्यो एकजना। विक्रम दराईज्यू आफ्नो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया फोटो सेसन गरिदिनु होला उहाँहरूको। यसै गरी क्रमशः म अनिल लोज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो यसै गरी बगीमान लिम्बूज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको लागि म अगाडि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली खोइ त साथीहरू, भोक लागेछ। यसै गरी क्रमशः आफ्नो सम्मान ग्रहण गरिदिनको लागि दुर्गेश थापा मगरज्यू बुढाथोकीज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनका लागि सुरज घिसिङज्यूलाई पनि अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ढिलो गर्ने त नि झ्याउनु अनि।
यसै गरी युबी रिजालज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। युबी रिजालज्यू उहाँ एकदमै अनुशासित र बलात्मी पनि हुनुहुन्छ। यसै गरी गोविन्द श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अनुपस्थित हुनुहुन्छ आज, उहाँ हुनुहुन्न। यसै गरी विष्णु बुढाथोकीज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मण चौधरीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, तपाईँहरू
कहिलेकाहीँ कता घुमाउने कता घुमाउने काजीले घुमाउनु पऱ्यो नि त्यो त।
समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनको लागि अगाडि स्टेजमा अनुरोध गर्दछु।
तपाईँहरू अलिकति यता आउनु न।
यसै गरी ताली सबैले अलिकति एकदम कम भयो है। यसै गरी बसन्त राईज्यूलाई पनि म अगाडि स्टेजमा हार्दिक अनुरोध गर्दछु।
यसै गरी आदरणीय व्यक्तित्व हेमराज महज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण, आफ्नो सम्मान पत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमोदी प्रवास शाखा क्षेत्रीय समिति रियादका कोही पदाधिकारीहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला आफ्नो सम्मानपत्र लिइदिनका लागि, किनकि मैले कोही पनि देखिरहेको छैन अगाडि, उसको लागि साइडमा राखिदिनु अहिले अर्को। यसै गरी श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु आफ्नो सम्मान पत्र लिइदिनका लागि। श्याम श्रेष्ठ उहाँको प्रतिनिधित्व गरेर मिनबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज साउदी अरबका पदाधिकारीज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज साउदी अरब। यसै गरी केरी हात्तीमालोका अध्यक्ष श्री राज तोङमालुङज्यूलाई पनि आफ्नो सम्मानपत्र लिइदिनको लागि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधित्व गरेर हाम्रो श्री सर आउँदै हुनुहुन्छ। यसै गरी मोरङ सुनसरी सेवा समाजका अध्यक्ष श्री नागेश तामाङज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो आएन मैले खिचेको फोटोमा यो आएन,
नागेश तामाङ उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला।
यो राम्रो कति काटेर आएको फ्रेममा राख्नु।
अलि मिलाएर खिच न।
म यतापट्टि आउने त कहाँबाट मिलाएर खिच्नु?
म त बसी बसी मिलाएरै
आमा।
नागेश तामाङज्यूको प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी मनकाजी तमु अध्यक्ष तमोदी नेपाल प्रवास शाखाका क्षेत्रीय समिति रियाद साउदी अरब उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सायद हुनुहुन्न, उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। मनकाजी तमुज्यूका उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ? यसै गरी सम्मान ग्रहणलाई अगाडि बढाइरहेको छु। Rajendra Thapa and Tulsiram Gurung BTS travels and tourism कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। आदरणीय राजेन्द्र तामाङ उहाँ पनि हुनुहुन्न। धन्यवाद आदरणीय छवि सर र किशोर सर, तपाईँहरू आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई निद लागेर यहाँ झ्याप भइसक्यो म यहाँ।
यसै गरी पाथीभरा फुटबल क्लबका कोही पदाधिकारी हुनुहुन्छ भने अगाडि आएर सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
भुलिरहेको छु।
धन्यवाद। बाँकी क्लबहरू सायद अनुपस्थित हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएर हामीले यहाँ यो सेसन यहीँ अन्त्य गर्दै हामी दोस्रो चरणमा प्रवेश गर्न चाहन्छौँ।
अब खाने चरणमा प्रवेश गरौँ हौ साथीभाइ है।
त्यहाँ त्यत्रो बाँड्नु
यस्तै त होला नि होइन?
लास्टै व्हाइट आउँदो रहेछ यार। क्यामेरा नमिलाएको हो कि के हो, किन व्हाइट देखिरहेको छ।
कहाँ व्हाइट हो हेर न, तिमीले त्यो चस्मा नलगाएर
म एङ्गल मिलाएर बसेको थिएँ, काजीले मलाई भगायो।
अबको हाम्रो सम्मान ग्रहण 10औँ सगरमाथा गोल्ड कप 2026लाई को स्पोन्सर गर्नुहुने नवोदित फुटबल क्लबका पदाधिकारीहरूको लागि हुनेछ। त्यसको लागि आदरणीय अध्यक्ष किरण कुमार चौधरीजीलाई अगाडि स्टेजमा गइदिनुको लागि म अनुरोध गर्छु। साथ छवि सञ्जय मिश्रज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नवोदित फुटबल क्लबका सल्लाहकार सञ्जय मिश्र उहाँ हुनुहुन्न भने नवोदित फुटबल क्लबको कोही पदाधिकारी आएर उहाँको यो सम्मान पत्र लिइदिँदा हुन्छ, लिइदिनु होला। यसै गरी अभिषेक सुन्दासज्यूलाई पनि अगाडि आएर आफ्नो यो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नवोदित फुटबल क्लबका सचिव।
ए एकै सेकेन्ड, एकै सेकेन्ड।
नेक्स्ट पनि उहाँलाई नै। यसै गरी जनक बजगाईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी छविलाल देवकोटाज्यू वरिष्ठ उपाध्यक्ष उहाँलाई पनि आएर सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेम गुरुङज्यू उहाँलाई पनि आएर आफ्नो यो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
एकै सेकेन्ड ल,
प्रेम गुरुङज्यू।
फोटो खिच्न पाएको थिइनँ यार मैले।
यसै गरी प्रकाश गुरुङज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि म अगाडि निमन्त्रण गर्दछु।
अलिक
यसै गरी तीर्थराज राईज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
क्लोज बस्यो भने सही।
सल्लाहकार तीर्थराज राईज्यूलाई पनि, उहाँ पनि हुनुहुन्छ, उहाँलाई नै दिँदा हुन्छ। यसै गरी जितबहादुर थापा मगरज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनका लागि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। जितबहादुर थापाज्यू, जितबहादुर थापाज्यू उहाँ पनि हुनुहुन्न भने नवोदित फुटबल क्लब। यसै गरी विनोद खत्रीज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विनोद खत्रीज्यू कोषाध्यक्ष हुनुहुन्छ होला सायद। यसै गरी ओमलाल श्रेष्ठज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले धेरै सहयोग पनि गर्नुभएको छ हामीलाई फोटो खिचेर हाम्रो टुर्नामेन्टलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई।
यसो मैले क्यामेरा यस्तो समाउँदै गरेको फोटो हान्दैन न मेरो।
बसेको छु मस्त।
यहाँ छ त क्यामेरा।
सञ्जीव खड्काज्यू, तपाईँ जहाँ भए पनि चाँडो आइदिनु होला अगाडि स्टेजमा। सञ्जीव खड्काज्यू। यसै गरी हाम्रो 10औँ सगरमाथा गोल्ड कप 2026लाई नैतिक भौतिक हरेक कुराबाट सहयोग गरेर हामीलाई 10औँ सगरमाथा गोल्ड कप सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने सहयोगी दाताहरू श्री
यसको हाइटै कम्ती भएछ।
ठिक छ, हाइट बढी भएछ अब।
मैले त पछाडि घुमाएर पछाडिबाट मान्छेहरू देख्दैन।
अजय महराज्यूलाई अगाडि आएर आफ्नो यो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अजय महरा।
यहाँबाट फोटो हान्नु।
कसरी हान्छौ तिमी? अझै म
यसै गरी देवेन्द्र बराइलीज्यू NRNA आरसिसीका सचिव पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको थियो, उहाँको लागि पनि यो सम्मानपत्र
गर्दिनँ हौ, एकैजनाको 10वटा फोटो।
यसै गरी शङ्कर थापा मगरज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शङ्कर थापा मगरज्यू उहाँ हुनुहुन्न, उहाँ यो अहिले राखिदिनु होला। आदरणीय आरबी कडडिया दाजुलाई पनि यो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिवेश आचार्यज्यूलाई पनि म अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सञ्जीव खड्काज्यू, तपाईँ जहाँ भयो भने अगाडि आइदिनु होला प्लिज। यसै गरी मिन बहादुर अधिकारीज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई चाहिँ किन हराएको त नि?
यसै गरी अमृत खाँडज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ सगरमाथा फुटबल क्लबको खेलाडी पनि हुनुहुन्छ। यसै गरी अमृत छेत्रीज्यू, उहाँलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। अमृत छेत्रीज्यू, यसै गरी दिपक बुढा थोकीज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिपक बुढा थोकीज्यू। यसै गरी म
काकाले सट्टै बिचमा आएर
युवराज श्रेष्ठज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
एकजना जाउँ न यार, खादा दियो यार।
युवराज श्रेष्ठज्यू। यसै गरी विनोद लम्सालज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विनोद लम्सालज्यू।
तिम्रो चाहिँ फोटै नखिच्ने कि क्या हो?
ए मलाई हल्लाइदिएको हल्लाइदिएको।
म आदरणीय कुमार श्रेष्ठज्यूलाई अगाडि गएर हाम्रो अध्यक्षज्यूलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खादा लगाएर। हुकुम दाहालज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दावा शेर्पाज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो आफ्नो मिज्यू हुनुहुँदो रहेछ। रविन्द्र गर्ती मगरज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रविन्द्र गर्ती मगर उहाँ अनुपस्थित हुनुहुन्छ। त्यसै गरी दुर्गा थापा मगरज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दुर्गा थापा मगर, तपाईँ यहीँ हलमा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। दुर्गा थापा मगरज्यू
कुन दुर्गा हो?
उहाँ उपस्थित हुनुहुन्थ्यो, बाहिर छ भने प्लिज बोलाइदिनु होला भित्र। लक्ष्मण चौधरी, पूर्व कप्तान वीरगञ्ज युनाइटेड फुटबल क्लबका लक्ष्मण चौधरीज्यू।
ढाड खिच न।
यो भएन के?
अलि अझै यता आउनु।
अब बिचमा म आराम दिन चाहन्छु आदरणीय अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई। म अबको सम्मान पत्र ग्रहण गरिदिनको लागि नाथुन शर्माज्यू र बसन्त राईज्यूलाई म अगाडि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुखबहादुर तामाङज्यू, तपाईँ अगाडि आएर आफ्नो यो सम्मानपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। केशव पाठकज्यू, उहाँलाई पनि आफ्नो सम्मानपत्र लिइदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। केशव पाठकज्यू, केशव पाठक उपस्थित हुनुहुन्न, त्यसको लागि सरोज ढुङ्गानाज्यू, तपाईँ पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सरोज ढुङ्गानाज्यू।
त्यसपछि मेन घिमिरेज्यू सायद अनुपस्थित हुनुहुन्छ। कुमार राईज्यू तपाईँ पनि अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु होला। कुमार राई उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आइदिनु होला। रुद्र लामिछानेज्यू, एकछिन तपाईँको क्यामेरा
मलाई आउँदैन, उसले
अरू कसैले हस्तान्तरण गरेर आफ्नो सम्मानपत्र लिइदिनको लागि अगाडि आइदिनु होला। रुद्र लामिछाने। त्यसपछि
उसलाई चाहिन्छ।
विज्ञान राईज्यू पनि अनुपस्थित हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गरेर हाम्रो आदरणीय केशव राईज्यूलाई म अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश राईज्यू तपाईँ अगाडि र
कहाँ बन्द
विज्ञान राईज्यूको।
ए हट न हौ, तिमीहरू हल्ला नगर केटा।
यसै गरी अल्मा राई एकता
कहाँ बन्द गरेको थिएन नि, मैले चालु गरेको अहिले यो लिभरपुल।
आदरणीय बसन्त सर र नाथन सरलाई एकछिन रेस्टको लागि म हार्दिक अनुरोध गर्दछु।
क्यामेरा बन्द गर्दा त यहाँ
कहाँ कसम कस्तो तातेको छ यार, क्यामेराले त ब्याट्री त भुत्तु बनाइदिन्छ।
यसलाई कहाँ राख्ने? तिमीले कहाँ राख्ने?
अबको सम्मान पत्र ग्रहण गरिदिनको लागि ओमलाल श्रेष्ठज्यू र विनोद खत्रीज्यूलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि बिचमा एकजना महत्त्वपूर्ण व्यक्तिको नाम छुटेछ, किनकि यो सर्टिफिकेट यताउता भएको कारणले। अबको पालोमा म श्रीकृष्ण चौहानजीलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। व आफ्नो सम्मान पत्र लिइदिनको लागि ताली अलिकति सबैले। यसै गरी अल्मा राई एकता समाज रियाद साउदी अरबका कोही प्रतिनिधि हुनुहुन्छ भने प्लिज बसन्त राईज्यू, नाथन सर जो आए पनि हुनुहुन्छ, यो प्रतिनिधित्व गरेर लिइदिनु होला।
एकै सेकेन्ड।
यो पनि भइसक्यो। यसै गरी नेवारी खाजाघर कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला अगाडि, उहाँहरू पनि अनुपस्थित हुनुहुन्छ। ध्रुव थापा मगर आउनुभएको छ भित्र, प्लिज बोलाइदिनु होला। सक्यो कि हो? प्रेम ठकुरीज्यू तपाईँ उपस्थित हुनुहुन्छ भने उहाँ आफ्नो सम्मान पत्र लिइदिनको लागि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेम ठकुरीज्यू एकछिन एकछिन। शिव, आदरणीय शिव कार्की।
चालु छ नि।
यसै गरी सम्मान पत्र लिइदिनको लागि म आदरणीय अग्रज दाई उपेन लिम्बूज्यूलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। उपेन लिम्बूज्यू बोलाइदिनु न यार प्लिज अगाडि। यसै गरी धर्म महतोज्यू तपाईँ पनि अगाडि आएर आफ्नो यो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धर्म महतो हुनुहुन्छ? धर्म महतो सरी उहाँ पनि हुनुहुन्न। यसै गरी चुरामणि शङ्करज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ ताली पुगेन। ओहो हो हो ओहो रेन्जर लभली।
यसै गरी गणेश पराजुलीज्यू, आदरणीय हाम्रो दाइ गणेश पराजुलीज्यूलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश पराजुली उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधित्व गरेर हाम्रो आरबी सर आउनुभएको छ। यता अलिकति फर्किदिनु न। उपेन लिम्बूज्यू, तपाईँ आफ्नो सम्मान पत्र लिइदिनुको लागि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मनोज यादवजीलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आफ्नो सम्मान पत्र लिइदिनुको लागि।
यादव सर जिन्दाबाद।
धन्यवाद आदरणीय ओम सर र विनोद सर। यसै गरी म मेरो को-होस्ट सञ्जीव खड्काज्यूलाई मेरो माइक्रोफोन हस्तान्तरण गर्दै म एकछिनको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
फेरि भन त। पौडेल सलाम अलैकुम।
यस्तै सम्मान ग्रहण गरिदिनुका लागि श्री सोमबहादुर नेपालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यस्तो धेरै दर्शक पनि आउने गरी
भनेको छ अघिदेखि बोल्न पऱ्यो अहिले होइन। सम्पूर्णलाई एकदम धन्यवाद भन्न चाहन्छु र बोल्न खासै आउँदैन है।
यस्तो
सबैजनालाई नमस्ते, हस्त।
तिमी आउँदैनौ,
धन्यवाद दाइलाई। दाइ बोली कम काम ज्यादा गर्ने मान्छेमा पर्नुहुन्छ, त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तै वक्तव्यकै क्रममा आफ्ना दुई शब्द राखिदिनु हुनको लागि
अझै पनि आउँदैनौ तिमी,
ताली आयो
आउँदैनौ हौ।
लो ताली।
आयो आयो।
लालीगुँरास फुटबल क्लबका अध्यक्षज्यूलाई आफ्नो दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ हेलो, यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, हाम्रो लालीगुँरास फुटबल क्लबको तर्फबाट सम्पूर्णमा नमस्कार। 10औँ सगरमाथा गोल्ड कप समापन सँगसँगै आज सम्मान तथा कृतज्ञता समारोहमा उपस्थित हुन पाउँदा एकदमै खुसी र गर्वको फिल गरिरहेका छौँ र आगामी दिनहरूमा पनि सगरमाथा यस फुटबल क्लबले यस्तै खेलहरूको आयोजना गर्दै जाओस् र सम्पूर्ण प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मिलन हुने उद्गम बिन्दु बनोस् र 11औँ सगरमाथा गोल्ड कपको अग्रिम शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दाइलाई। अबको हाम्रो समय चाहिँ चियापान समय रहेको छ। कृपया सबैजनालाई ह्याप्पी मोमेन्ट भनौँ अब यसलाई, लन्च र चियापान कार्यक्रमको लागि सबैजनालाई यथास्थितिमा।
लो चियापान कार्यक्रम।
मामु सुजन श्रेष्ठज्यू, उहाँले हामीलाई एकदमै यो गेमको लागि चाहिँ एउटा सेकेन्ड प्राइज पनि दिनुभयो उहाँहरूले, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद। र जति पनि हाम्रो भाइहरू हुनुहुन्छ, खेलाडी भाइहरू, अबको आउने गेममा हामीले अब एकदमै मेहनत गरेर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि एकदमै खेलाडी जुनै टिमको होस्, चाहे नवदीप चाहे झापाली एफसी जुनै पनि होस्, आफ्नो टिमलाई सशक्त र दह्रो बनाउनको लागि आफैमा सक्षम हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकिन्छ। र अब हामीले र धन्यवाद मैले यता हाम्रो अल्मोडाबाट आउनुभएका साथी मेरो एकदमै मित्र नथुन शर्माज्यू अनि हाम्रो बसन्त राई सर, एकदम उहाँहरूले पनि निकै एक घन्टा बाटोबाट होइन आएर चाहिँ उपस्थिति भइदिनु भयो, उहाँहरूलाई पनि एकदमै म मनबाट धन्यवाद दिन चाहन्छु।
ओ my God, खै छुटामडी।
र अब यति भन्दै होइन, लगभग टाइम पनि छैन, लगभग अब सबैजना भोगाइसक्नु होला, त्यस कारणले गर्दाखेरि धेर बोल्न चाहिनँ। र जति पनि हाम्रो साथीहरूले भन्नुभयो होइन, अगाडि सबै कुरा राखिसक्नु भएको छ, त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ खानपिनतिर लागौँ होला होइन। यो दुई शब्द बोल्दै एकदम समापन गर्दै धन्यवाद दिन चाहन्छु। ल यही धन्यवाद।
धन्यवाद
धन्यवाद क्लबका अध्यक्ष आदरणीय दाइ किरण कुमार चौधरीज्यू। आजको औपचारिक कार्यक्रम लगभग सकिएको जानकारी गराउँदछु र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि खासै मेरो एक्सपिरियन्स चाहिँ छैन, तैपनि आँट गरेर गरौँ न त कसो हुँदो रहेछ भनेर गरेको। अब केही गल्ती भयो भने चाहिँ यहाँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने चाहिँ अनुरोध पनि गर्दछु र आशा पनि गर्दछु। हस् त, धन्यवाद, नमस्कार। योभन्दा पछाडि हाम्रो खाना खाने प्रोग्राम छ, त्यो पछाडि चाहिँ हाम्रो धमाकेदार सांस्कृतिक कार्यक्रम रहेको हुनाले कोही पनि चाहिँ नगइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। बेजोड प्रस्तुतिका लागि डान्सर साथीहरू तयार रहनुहोला। धन्यवाद।
धन्यवाद।
स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया क्लबका साथीहरूले यसको लागि थोरै हेल्प गरिदिनु होला। बाहिर जति पनि गेस्टहरू सम्पूर्ण जो महानुभावहरू हुनुहुन्छ सबैलाई भित्र ल्याइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म त क्यामेराम्यान भइहालेँ होइन, म जाने कुरो भएन।
आज मार्छ आज छुटेछ दुई तिनवटा भिडियोहरू पछि।
किन के भयो त नि, अनि थाहै हुँदैन कहाँ छुट्यो कहाँ छुट्यो।
खोजी खोजी हेर्छु अरे कहाँ गयो उसको भिडियो, कहाँ गयो?
हँ?
80,000 impressions later.
Would you please stop imitating me? It is starting to get very annoying.
जाऊ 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 जाऊ।